नमस्कार। आज भने म तपाईहरूलाई अमेरिकामा ग्रिन कार्ड होल्डरहरू जो ग्रिन कार्ड लिएर पर्मानेन्ट रेसिडेन्टको रूपमा बसिरहनु भएको छ र अहिले हालसालै यही 2025मा कहीँ जाने विचारमा हुनुहुन्छ, भ्याकेसनमा जाने विचारमा हुनुहुन्छ अमेरिका बाहिर, अर्थात् नेपाल फर्किन मन छ घुम्नका लागि, परिवार भेट्नका लागि, अर्थात् कुनै समस्या परेर नेपाल एमर्जेन्सी जानुपर्ने हुन्छ, त्यो अवस्थामा यदि तपाईहरूले विचार नपुर्याइकन जानुभयो, अमेरिका छाड्नुभयो भने फर्केर आउँदा अध्यागमनमा अध्यागमन अधिकारीहरूबाट के के कुराको समस्यामा पर्न सक्नुहुन्छ त भन्ने कुरामा भिडियो बनाउन गइरहेको छु। र यदि तपाईहरू कोही जाँदै हुनुहुन्छ, जानुपर्ने हुँदैछ भने, अमेरिका बाहिर घुम्न जान आँट्नु भएको छ भने यो भिडियो हेर्न नभुल्नुहोला, किनकि कस्तो कस्तो कारणले तपाईहरूलाई समस्या पैदा हुन सक्छ र त्यो समस्याहरूबाट तपाईहरू बचेर जान सक्नुहुन्छ भन्ने विषयमा नै भिडियो बनाउन गइरहेको र भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला। अब अहिले तपाईहरू योभन्दा अगाडिको वर्षहरू पनि पक्कै पनि अमेरिका बाहिर जानुभयो होला, जो जो ग्रिन कार्ड होल्डरहरू हुनुहुन्छ, ग्रिन कार्ड लिएर बसिरहनु भएको छ, तपाईहरूलाई सायद 2024मा समस्या पनि भएन होला, केही कुरा सोधिएन होला, केही कुरा तपाईँलाई त्यस्तो अध्यागमनबाट कुनै समस्या परेन होला। तर अहिले यो ट्रम्प युगमा धेरै कुरा चेन्ज भएको छ र धेरै सानसानो कुराले पनि तपाईहरूलाई फर्केर आउँदाखेरि डिटेन्सनमा पठाउने, लामो इन्भेस्टिगेसन हुने, त्यति मात्र होइन, तपाईहरूलाई चाहिँ तपाईहरूको ग्रिन कार्ड रिभोक गरिदिने सम्मको चाहिँ नियमहरू सुरु भइरहेको छ। त्यस्ता खालका कडाइहरू सुरु भएको छ। के केमा त भन्दाखेरि यहाँ अध्यागमन अधिकारीहरूलाई सबै कुराको एक्सेस छ। तपाईँको ड्राइभिङ रेकर्डको एक्सेस छ, तपाईँको एड्रेस मिसम्याचको रेकर्ड छ, तपाईँले चाहिँ कोर्टमा तपाईँ विरुद्ध भएको केसहरू छ भने त्यस्ता कुराको उसँग रेकर्ड छ। यदि तपाईँले चाहिँ अनपेड स्पिडिङ टिकटहरूको चाहिँ छ भने, अर्थात् ड्राइभिङ भाइलेसनका घटनाहरू छ, त्यस्तो केसहरू छ भने त्यो पनि उनीहरूसँग, अध्यागमन अधिकारीहरूसँग रेकर्ड छ। र ओभरलुक ट्याक्स फर्मको 3 इयर्सको रेकर्डहरू, तपाईँसँग कुनै बाई मिस्टेकले चाहिँ ट्याक्स फाइल गर्न भुल्नुभयो, अर्थात् ट्याक्स फाइल गर्दा केही मिस्टेक गर्नुभएको छ र तपाईँलाई चाहिँ त्यो बारेमा सोधीखोजी गर्नेवाला छ भने पनि त्यो पनि रेकर्ड उनीहरूसँग छ। उनीहरूले तत्कालै अध्यागमन अधिकारीहरूले तपाईँको रेकर्ड हेर्दाखेरि पत्ता पाउँछ। पहिला योभन्दा अगाडि 2024सम्ममा के थियो, यस्ता केसहरू भेट्यो भने पनि तपाईँलाई चेतावनी दिएर छोड्थ्यो, अर्थात् म्याक्सिमम कारबाही भनेको 2-4 दिन हिरासतमा लान सक्थ्यो, अर्थात् तपाईँलाई चाहिँ इमिग्रेसन कोर्टमा चाहिँ रिफर गर्थ्यो। अहिले टोटल्ली चेन्ज भएको छ। तपाईँको अहिलेको चाहिँ यति सानो सानो कुराहरू, यी भनेको माइनर कुराहरू हुन्, ठुलो कुरा होइनन्। तपाईँलाई अहिले पहिला गर्नुभएको छ, त्यस्तो मिस्टेकहरू भएको छ भने तपाईँलाई त्यो रेकर्डमा तपाईँले बिर्सिसक्नु भएको छ भने पनि उनीहरूको रेकर्डमा चाहिँ छ, उनीहरूले बिर्सिँदैन, यहाँको डाटाबेसले बिर्सिँदैन। यी यस्ता कुराहरू पहिला गर्नुभएको छ, यस्ता केसहरू तपाईँमा भएको छ भने चाहिँ तपाईँ ग्रिन कार्ड होल्डरहरूले सम्झिनुपर्ने हुन्छ कि मलाई अहिले नेपाल गइयो, अहिले अमेरिका बाहिर कुनै पनि ठाउँमा घुम्न गइयो भने फर्केर आउँदा केही न केही प्रब्लम हुनसक्छ। त्यसका उदाहरण पनि छन्। तपाईँलाई मे महिनामा 2025को मे महिनामा न्यू जर्सीमा बस्ने एकजना सफ्टवेयर इन्जिनियर आफ्नो फ्यामिली भिजिटको लागि ऊ टर्की गएको थियो। टर्की गएर फर्किँदा न्युयोर्क एयरपोर्टमा उसलाई पक्रेर 7 घन्टा इन्भेस्टिगेसन गरियो। उसको केही क्रिमिनल रेकर्ड थिएन, उसको त्यस्ता गल्तीहरू केही थिएन, तर उसलाई 7 घन्टा इन्भेस्टिगेसन गरेर चाहिँ पक्राउ गरेर इन्भेस्टिगेसन गरेर टेन्सनमा राख्यो, हिरासतमा राख्यो। त्यतिखेर उसलाई थाहा भयो 2019मा, अहिले पनि होइन, 2019मा 5 वर्ष अगाडि एउटा ट्राफिक भाइलेसनको केस रहेछ, उसको रेकर्ड रहेछ। त्यही केसको न्युमा उसलाई लामो समयदेखि ग्रिन कार्ड भएर बसेको, अमेरिकाको न्यू जर्सीमा सफ्टवेयर इन्जिनियरको रूपमा काम गरिराखेको मान्छेलाई पक्रेर डिटेन्सनमा राख्यो। यो अब ट्राफिक भाइलेसनको कुरा भनेको सानो कुरा हो, ठुलो कुरा होइन। त्यस्तै यहाँ नेपाल घुमेर 2-4 महिना बसेर आउने एकजना रासोपाको केन्द्रीय सदस्य जो यहाँ चाहिँ आइडी ड्राइभर लाइसेन्स बेचेको, इलिगल रूपमा बनाएको, फ्रड गरेको आरोप लागेर कोर्टमा केस थियो, ऊ पनि नेपालबाट फर्केर आउँदा एयरपोर्टबाटै उसलाई पक्राउ गरेर हिरासतमा राख्यो। त्यो कारणले गर्दाखेरि यी जुन घटनाहरूले के देखाउँछ भने अब तपाईँ हामी जो कोही पनि बाहिर जान्छौँ, ग्रिन कार्ड मात्रै छ भने यी कुराहरूले तपाईँलाई असर गर्न सक्छ। तपाईँको ग्रिन कार्ड पनि रिभोक गर्न सक्ने प्रावधानहरू छ। ती सबै चाहिँ तपाईँलाई यी गल्तीहरू छ तेरो, त कारबाहीमा पर्न सक्छस् भनेर न त चिठी पठाउँछ, न इमेल आउँछ, न लिगल नोटिस, फर्मल नोटिस आउँछ, केही पनि आउँदैन। एउटा डेन्जर कुरो तपाईँलाई बिर्सिसक्नु भएको हुन्छ पहिलाको कुराहरू, तर यहाँको डाटाबेसले बिर्सिँदैन। यहाँको डाटाबेसमा खोज्यो भने उनीहरूको डाटाबेसमा सबै कुरा छ। योभन्दा अगाडि ठुल्ठुला क्राइम गरेका केसहरू छ भने मात्रै यो बाहिर जाँदाखेरि फर्केर आउँदा समस्या हुन्थ्यो। यहाँ अमेरिका विरुद्ध बोलेको छ भने, अमेरिका विरुद्धमा चाहिँ केही लेखेको छ भने, अर्थात् केही गरेको छ भने, अर्थात् अमेरिकाले आतङ्कवादी घोषणा गरेको समूहहरूमा संलग्न हुनुभएको थियो भने समस्या पर्थ्यो। गम्भीर अपराधका केसहरूमा संलग्न हुनुभएको थियो, बलात्कारी केसमा संलग्न हुनुभएको थियो, चोरी चकारीमा संलग्न हुनुभएको थियो भने निधि खोजी हुन्थ्यो, तपाईँलाई समस्या हुन्थ्यो। तर अहिले भने यी यस्ता माइनर केसहरूमा पनि तपाईँलाई यदि बाहिर जानुभयो र फर्किनुभयो भने अध्यागमनले निधि खोजी गर्छ, इन्भेस्टिगेसनको विषय बनाउँछ, तपाईँलाई हिरासतमा राख्न सक्छ र तपाईँको जुन पेपर छ, ग्रिन कार्ड छ, त्यो रिभोकको प्रोसेसमा जान सक्छ। र यो मैले भेटेको कुरा, जानेको कुरा मात्रै भनेको हुँ, म लोयर होइन। यदि त्यस्तो केसहरू छ, तपाईँहरू जानुपर्ने छ भने चाहिँ यहाँ अमेरिकामा नेपाली लोयर दाजुभाइहरू, दाजुहरू धेरै नै हुनुहुन्छ, उहाँहरूसँग राम्रो कन्सल्ट गर्नुहोला र उहाँहरूसँग एकदम सुझबुझ गरेर मात्रै जाने तयारी गर्नुहोला। यदि त्यसरी चाहिँ तयारी नगरिकन, नबुझिकन जानुभयो भने फर्केर आउँदाखेरि समस्यामा पर्न सक्नुहुन्छ है त। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र यदि अहिलेसम्म पनि तपाईँले हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, इन्फर्मेसनका कुराहरू लिएर आउनेछु। फेरि अर्को इन्फर्मेसन सहितको भिडियोमा भेटौँला। नमस्ते।